भारतको उत्तराखण्ड स्थित धराली गाउँमा बादल फाट्दा भीषण पहिरो र बाढीले ठूलो विनाश निम्त्याएको छ। उक्त घटनामा दर्जनौं घरहरू बाढीले बगाएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। स्थानीय प्रशासन उद्धारका लागि घटनास्थलतर्फ प्रस्थान गरेको छ। यो घटना बडकोट नजिकैको हो। बादल फाटेपछि पहाडबाट आएको भेल र लेदो गाउँमा पसेको थियो। धरालीको खीर नदीमा पानीको सतह बढेपछि धराली बजार क्षेत्रमा क्षति पुगेको उल्लेख छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार उत्तर कोशीदेखि गंगोत्री धाम जाने बाटोको प्रमुख विसौनी धरालीमा खीर गंगा नदीमा बादल फाट्दा यो विनाश भएको हो। हर्षिल नजिकै रहेको यस स्थानमा विनाशकारी बाढीका कारण करिब 20 होटल र होमस्टेमा क्षति पुगेको छ। कैयौं स्थानीय र मजदुरहरू पुरिएको आशंका गरिएको छ। गंगोत्रीका विधायक सुरेश सिंह चौहानले जानकारी दिँदै भनेका छन्, धरालीमा खीर गाडमाथि बादल फाट्दा प्रलय जस्तै नै दृश्य छ। सूचना पाउने बित्तिकै मुख्यमन्त्रीलाई जानकारी गराइयो। जिल्ला अधिकारीलाई सूचना दिएसँगै सेना, प्रहरी र एसडीआरएफ को टोली घटनास्थलमा पुगिसकेको छ। यो निकै ठूलो दुर्घटना हो। म पनि देहरादूनबाट घटनास्थलका लागि निस्किसकेको छु। भगवानसँग प्रार्थना छ कि यो विपदको घडीमा सबैलाई सुरक्षित राखियोस्। मुख्यमन्त्री पुष्कर सिंह धामीले घटनाप्रति दुःख व्यक्त गर्दै एक्समा लेखेका छन्। उत्तर काशीको धराली क्षेत्रमा बादल फाट्दा भएको ठूलो क्षतिको समाचार अत्यन्तै दुःखद र पीडादायी छ। राहत तथा उद्धार कार्यका लागि एसडीआरएफ, एनडीआरएफ, जिल्ला प्रशासन तथा अन्य सम्बन्धित टोलीहरू युद्ध स्तरमा खटिएका छन्। यस सम्बन्धमा म लगातार वरिष्ठ अधिकारीहरूसँग सम्पर्कमा छु र स्थितिको गहिरो निगरानी गरिरहेको छु। ईश्वरसँग सबैको सकुशलताको कामना गर्दछु। उत्तराखण्डमा भारी वर्षाले विनाश निम्त्याएको छ। आज मंगलबार बिहानै उत्तर काशीको बडकोट तहसिल क्षेत्रको बनालपट्टिमा भएको अतिवृष्टिका कारण 1.5 दर्जनभन्दा बढी बाख्राहरू कुड खोल्साले बगाएको छ। खोल्सो उर्लिएपछि भागाभाग मचिएको थियो। मौसम विज्ञान केन्द्रका अनुसार प्रदेशभर नै 10 अगस्तसम्म भारी वर्षा हुने सम्भावना छ। विशेष गरी पहाडी इलाकामा तीव्र वर्षाको सम्भावना छ। वर्षाका कारण सुरक्षालाई ध्यानमा राख्दै देहरादून, पौडी, टिहरी र हरिद्वारमा पनि मंगलबार विद्यालयहरू बन्द रहनेछन्। जिल्लामा गत आइतबार रातिदेखि भइरहेको वर्षाका कारण स्यानाचट्टी नजिकै यमुनोत्री राजमार्गको करिब 25 मिटर खण्ड भाँसिएको छ, जसका कारण आवागमन नै ठप्प भएको छ। उता स्यानाचट्टीको अर्कोतर्फ पहाडबाट ढुङ्गा र चट्टानहरू खसिरहेका छन्। गंगोत्री राजमार्ग पनि बिहानैदेखि दिउँसोसम्म विभिन्न स्थानमा अवरुद्ध रह्यो। यस वर्षको मनसुनी वर्षाका कारण यमुनोत्री राजमार्गमा समस्या रोकिने नाम लिइरहेको छैन। राष्ट्रिय राजमार्ग विभागले ओजरी डावरकोट सहित पालीगाड र स्यानाचट्टी नजिकै एक स्थानमा आवागमन सुचारू गराएको छ। तर करिब 25 मिटर सडक भाँसिएकाले राजमार्ग विभागका मेसिनरीलाई बाटो खोल्न कठिनाई भइरहेको अमर उजालाले उल्लेख गरेको छ।